नमस्कार दर्शकवृन्द, सम्पूर्ण दर्शक महानुभावलाई हामी कञ्चनजङ्घा 360मा स्वागत जनाउन चाहन्छौँ। विशेष म गोपाल लाबर आजको एउटा छुट्टै विषय लिएर आज हामी यहाँ उपस्थित भएका छौँ। र तपाईँलाई थाहा भएको कुरो हो, जुन प्रकारले अहिले पहाडको समाधानको निम्ति केन्द्र सरकारले एउटा इन्टरलोकेटरको एउटा नियुक्ति गरिएका छन् र विभिन्न यो इन्टरलोकेटरलाई लिएर विभिन्न यहाँका क्षेत्रीय राजनीतिक दलहरूले कसैले यसलाई समर्थन गरिरहेका छन् भनेदेखिलाई कसैले यसलाई विरोध पनि गरिरहेका छन्। यही कुराहरूलाई लिएर हेर्नु पर्दाखेरि जुन प्रकारले अहिले दार्जीलिङ पहाड तराई डुवर्सको जुन एउटा दीर्घकालीन जुन माग छ, यो विषयहरूलाई लिएर यो जुन इन्टरलोकेटरलाई नियुक्ति गरिएको छ र यही सँगसँगै संसदमा जुन शीतकालीन सत्र चलिरहेका छन्, दार्जिलिङका सांसद राजु बिष्टज्यूले जुन प्रकारले अहिले भारतको दार्जीलिङ पहाड डुवर्सलाई लिएर जुन एउटा दीर्घकालीन एउटा माग छ, त्यसको अहिले आवाजलाई बुलन्द गरिरहेका छन् र यो आवाज धेरै वर्षदेखि यो चलिआएका छन्। हामीले केही विगतको दिनहरूमा हेर्दा पनि यस दार्जिलिङ संसदीय क्षेत्रबाट जुन प्रकारले बीजेपीका जुन नेतृत्वहरूलाई यहाँ पहाडले चुनेर पठाइएको, तपाईँलाई विगतमा जानु पर्दाखेरि जसवन्त सिंह, उसरी नै आलुवालिया, अनि यसरी नै वर्तमानमा जुन राजु बिष्टको दोस्रो चरणको जुन कार्यकाल चलिरहेको छन्, यद्यपि आजभन्दा 17 वर्ष अगाडिदेखि यो कुरा जति पनि सांसदहरू आए यहाँको पहाडको जुन समाधान छन्, यो दीर्घकालीन जुन माग छ, यसको माग राख्दै राख्दै आएको, त्यही मागको जुन एउटा आशा राखेर जुन प्रकारले यहाँको सांसदलाई चुनिएका थिए, जसवन्त सिंहलाई पनि त्यस बखत यहाँका क्षेत्रीय पार्टीहरूले चुनेर उहाँलाई सांसद बनाउने, साथै यसको उद्देश्य जुन प्रकारको दार्जिलिङ पहाडको जुन एउटा समाधान छ, स्थायी समाधानको निम्ति यो उहाँलाई बहुमत भोट दिएर उहाँलाई सांसद चुनिएको। त्यस बखत पनि जसवन्त सिंहले मात्र एउटा आश्वासन मात्र दिएका थिए अथवा बीजेपी पार्टीले जुन एउटा आश्वासन मात्र दिए। त्यस पश्चात फेरि पनि आलुवालियालाई नियुक्ति गराए अथवा बहुमत भोट दिएर उहाँलाई पनि एउटा सांसद यहाँ चुनियो। त्यस पश्चात त्यस बखत पनि आलुवालियाले मात्र एउटा आश्वासन मात्र दियो। जुन आलुवालियाको जुन एउटा कार्यकाल अवधिमा जुन भारतको दार्जिलिङ पहाडको 2017मा यहाँको जुन एउटा दीर्घकालीन मागको निम्ति एउटा यहाँ आन्दोलन चर्कियो र त्यो जुन आन्दोलन कार्यकालभरि नै यहाँको पहाडको जुन जनजीवन अस्तव्यस्त भएको समयमा पनि एक शब्द चुइ नबोल्ने जुन त्यस बखतका सांसद आलुवालियाले पनि रहेका थिए र त्यस बखत जो सरकार केन्द्रीय सरकारमा रहेको थिए, बीजेपी सरकार नै रहेका थियो अनि वही बीजेपी सरकारको सांसद दार्जिलिङका सांसद पनि थिए। तर त्यस बखत पनि केन्द्र सरकार अथवा यहाँका बहुमत भोट दिएर पठाइएको सांसद आलुवालियाले चुइ नबोल्दा पनि त्यस बखत पहाडको जुन जनआकाङ्क्षा रहेको थियो त्यो जनआकाङ्क्षामा फेरि पानी फेरिएकै हो। र त्यस बादमा आएर फेरि पनि राजु बिष्टलाई यहाँका जन मतले, यहाँका क्षेत्रीय पोलिटिकल पार्टीहरूले उहाँलाई सहयोग गरेर उहाँलाई फेरि सांसद बनाए। 5 वर्ष उहाँले आश्वासनमै फेरि बिताए। जब जब चुनावको अवधि आउँछ तब चुनाव अवधिमा यो विषयहरू दार्जिलिङ पहाड डुवर्सको समाधानको विषयहरू लिएर जान्छन्। र एउटा कुरो तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि विगतको सुरुवाती कालमा जुन प्रकारले पहाडको एउटा डिमान्डलाई एउटा छुट्टै नाम दिएको थियो, त्यो भनेको गोर्खाल्यान्ड भनेर एउटा स्पष्टसँगले गोर्खाल्यान्ड डिमान्ड भनेर राखिएको थियो। त्यसलाई बादमा यसलाई यहाँ सांसदहरू आउँदै गए, समय बित्दै गए र अहिले आउँदाखेरि अथवा अहिलेसम्म आइपुग्दाखेरि गोर्खाल्यान्ड शब्दलाई पनि स्पष्टसँगले साथै हिम्मतसँगले भन्नु नसक्ने एउटा अवस्था आएको छ। यसलाई एउटा अब अहिले छुट्टै एउटा नामले पहिचान दिएको छ कि राजनीतिक समाधान, पर्मानेन्ट सल्युसन भन्ने यस्ता थुप्रै शब्दहरूले पुकारिने गर्दछन्। तर अब आज हामी कुरा गर्नु हिजो मात्र जुन संसदमा वर्तमानका दार्जिलिङका सांसद राजु बिष्टले जुन प्रकारको दार्जिलिङ तराई डुवर्सको निम्ति एउटा कन्स्टिट्युसनल सल्युसन भन्ने एउटा डिमान्डहरू राखेका छन् र 354 धारा लगाउनुपर्छ भन्ने एउटा डिमान्डहरू राखेका छन्। र के यो उसमा अझ फेरि पनि पहाडको जनतालाई फेरि हावा मिठाई खुवाउने त होइन भन्ने एउटा ठुलो प्रश्न आउँछ, किनभने अब चाँडै नै फेरि चुनाव आइरहेको छ। र एउटा कुरा पनि यो याद गराउन चाहन्छु, यहाँ क्षेत्रीय पार्टीले एउटा क्षेत्रीय पार्टी रहेका छन् जो विमल गुरुङको पार्टी रहेका छन्, उहाँले विगतको एउटा जनसभामा उहाँले दिसम्बरभरि यदि सांसद राजु बिष्टले केही गरेन अथवा केन्द्र सरकारले पहाडको निम्ति केही बोलेन, केही गरेन भनेदेखिलाई केही न केही हामी गर्नेछौँ। जो पार्टी चाहिँ भाजपासँग एउटा गठबन्धनमा रहेर विगतको दिनमा काम गरेका थिए। तर अब यो कतै त्यही कुरालाई जो विमल गुरुङको जुन एउटा थ्रेटनिङ भनौँ, त्यही कुरालाई के बाँच्नुको निम्ति अथवा फेरि के यहाँको भावनासँग, जनताको भावनासँग खेल्नुको निम्ति फेरि पनि यो नाटकीय हिसाबमा यो कतै संसदमा कुराहरू उठाएको होइन भन्ने एउटा प्रश्न पनि रहेका छन् दर्शकवृन्द। र अब हेरौँ यसकै हिसाबमा जुन इन्टरलोकेटर यहाँ नियुक्ति गरिएका छन्, जो इन्टरलोकेटरलाई यहाँको डिमान्ड के रहेको छ, यहाँको के आवश्यकता रहेको छन् भन्ने एउटा मिडिएटरको काममा उहाँलाई नियुक्ति गरिएका छन्। तर एउटा प्रश्न आउँछ कि यो चुनाव, यो पनि कतै चुनावकै एउटा चुनावलाई मध्यनजर अथवा केन्द्रित गरेर राखेको एउटा चलखेल त होइन भन्ने पनि एउटा ठुलो प्रश्न रहेको छ। किनभने केन्द्र सरकारलाई 105 वर्ष अगाडिको जुन डिमान्ड छ, केन्द्र सरकारलाई के दार्जिलिङ पहाडलाई के को आवश्यकता छ भन्ने कुरा थाहा छैन भन्ने एउटा ठुलो प्रश्न छ। यदि विगतका दिनहरूमा पहाडका जतिवटा राजनीतिक दलहरू केन्द्र सरकारमा गएर पनि उहाँले यहाँको अर्थव्यवस्था अथवा यहाँको डिमान्डको कुराहरू दस्तावेजहरू पनि बुझाइसकेका छन्। यद्यपि यसै दार्जिलिङ पहाडकै कतिवटा शीर्ष नेतृत्वहरू जसले भारतलाई प्रतिनिधि गरेर विदेशमा गएर भारतको इकोनोमिक कुराहरूमा बात गर्ने धेरै यहाँका व्यक्तिहरू पनि रहेका छन्, के उहाँहरूले यो विषयहरू केन्द्र सरकारलाई बुझाएन होला भन्ने एउटा प्रश्नहरू पनि रहेका छन्। तर अहिले किन फेरि इन्टरलोकेटरको आवश्यकता पर्यो त भन्दाखेरि हामी देख्छौँ कि कतै यो चुनावकै कतै एउटा अंश त होइन भन्ने एउटा प्रश्नहरू रहेका छन्। यस्तै थुप्रै थुप्रै प्रश्नहरू लिएर आज हामीले यो कुरामा कुरा गरेका छौँ र हिजो मात्र जुन एउटा संसदमा गरेका कुराहरू पनि के कतै चुनावकै एउटा अंश त होइन, फेरि पहाडकै जनतालाई फेरि त्यही हावा मिठाई त खुवाउने होइन भन्ने एउटा ठुलो प्रश्न रहेको छ दर्शकवृन्द। र यति हामी आजको यो एनालाइजमा तपाईँलाई यो यसलाई संक्षिप्त रूपमा तपाईँलाई राख्यौँ र यसरी नै हामी तपाईँलाई अरू अन्य अरूको विषयहरूमा पनि यसरी हामी तपाईँलाई संक्षिप्त रूपमा हामी तपाईँलाई राख्नेछौँ। अहिलेको लागि बिदा लिन चाहन्छु। धन्यवाद।